जङ्गल चाहिँ अँध्यारो अँध्यारो देख्न लाग्यो।
रात पर्न थाल्यो नि दाइ।
रात पर्न लाग्यो। बजार चाहिँ एकदम खतरा भ्युज। आहा,
अहिले सबै यस्तो व्यवस्थित कि त यताउति अब लडिन्छ भनेर के यस्तो बारेछ कि थिएन यो त केही पनि।
त्यही त नि। ऊ
माथि माथि आउँदा त गाह्रो हुन्छ अहिले।
आहा, त्यहाँ पारी पनि गएर आइयो हामी। खतरा है।
यहाँ बसेर पनि हामी हावा खाएको कि दाइ।
हो
हजुर, एकदम
जङ्गल। आहा, बाँदर आयो क्या भाइ?
घाँटी सुकाइदियो यार चिसोले। ए नानीहरू हो, कता छौ र हो? हामीहरू चाहिँ यो पहाडमा आएका छौँ।
भाइ ओइ आऊ यता आऊ, पहाडतिर सुत्न आऊ। है खतरा। यो चाहिँ अघि मैले भनेको फर्ल्याङको पहरा। यो चाहिँ रसी लगाएर यसरी जाने बाटो छ। हजुर खतरा खतरा हो जाने यहाँ। यताबाट छ होला नि त बाटो झर्ने।
चिप्ले ढुङ्गा। ल ल आऊ। अहिले मैले भने फर्ल्याङको ऊ होइन यो, फर्ल्याङको टोपी भने यही होइन।
हजुर यतापट्टि सनराइजको खतरनाक
ठुलो भिड जस्तो छ। ल टपमा आयो।
हेर्नु यो सनराइज लागि यसरी
उहाँ क्यामेरा राखेर यहाँ बसेको
बसे त्यो सेकेन्ड सेकेन्डको यहाँ त महत्त्व छ नि त दाइ।
हो त नि,
ओ हेर्नु यहाँ यो वनपाखा दाइ, दाउरा काटेर राखेको रहेछ।
खतरा है त।
जति तल गयो त्यति आनन्द हेर्ने ठाउँहरू छ कि। यतापट्टि पुरै यो डाँडा काँडा छ, यतापट्टि पनि जाने ठाउँ रहेछ।
अब हाम्रो टार्गेट चाहिँ ओ पारीको हो भाइ, कहिले हुन्छ ल है
त्यो ठाउँमा पनि जाउँला हामीहरू।
त्यो।
यसरी वनपाखा, भिरपाखा, पहाड, कुना कन्तरा घुमिरहँदाखेरि हामीहरूलाई चाहिँ स्वदेश तथा विदेशबाट जतिजनाले हेर्दा हामीलाई हेर्दै हुनुहुन्छ सबैलाई हार्दिक नमस्कार।